नेपालमा ड्रागन खेतिको भविष्य भए पनि सरकारी स्तरबाट राम्रो समर्थन नहुँदा भने सोचे जस्तो उत्पादन गर्न नसकेको कृषकहरू बताउँछन्। उनीहरूले मौल बिउ तथा अनुदानको व्यवस्थासँगै प्राविधिक ज्ञान नहुँदा इन्टरनेटबाट हेरेरै पनि उत्पादन गर्नुपर्ने बाध्यता रहेको बताउने गरेका छन्। पछिल्लो समय नेपालमै कृषकहरूले ड्रागनको खेती गर्न थालेपछि नेपालमा उत्पादन भएको यो फलको माग अत्याधिक रहेको छ। विदेशमा उत्पादन भएका ड्रागनभन्दा नेपालमा उत्पादन भएको ड्रागन गुणस्तरीय स्वादिलो भएकै कारण कृषकहरू यसतर्फ आकर्षित हुँदै गएका छन्। धरान 5 ठेङ्गाबारीका दुई दाजुभाइ कृषि फार्म नै खोलेर ड्रागन खेतीतर्फ लागेका छन्। नव ऊर्जा बहुउद्देश्य कृषि फर्म सञ्चालन गर्दै आएका उनीहरूले पशुपालनसँगै ड्रागन खेती समेत सुरु गरेका हुन्। सञ्चालक मध्येका देवी लिम्बूले अरू फल सिजनमा एक लट फल्ने भए पनि यो फल 9 देखि 10 लटसम्म उत्पादन हुने बताउँछन्।
अहिले हाम्रो वैशाखदेखि फुल्न स्टार्ट गरेर जेठमा हाम्रो उत्पादन सुरु भएको। पहिलो उत्पादन चाहिँ अलिकति खडेरीको कारणले गर्दाखेरि चाहिँ थोरै ह्रास भएको थियो। पछिल्लो त्यस यता चाहिँ राम्रो नै उत्पादन भएको छ, किनकि तपाईँको एक लटमा हामीहरूलाई हाम्रो लगभग 800 900, त्यो पनि अब तपाईँको कहिलेकाहीँ हप्तामा दुईचोटिसम्म पनि हामीले यसको हार्भेस्ट गरेका छौँ। उत्पादन जस पोहोरको तुलनामा दोब्बर नै भएर आएको छ यसपालि। वार्षिक हाम्रो आम्दानी भनेको अब लगभग यो प्राइसमा डिपेन्ड हुने कुरो हो। प्राइस राम्रो पाउँदाखेरि तपाईँको यो हाम्रो लगभग 10 कट्टाको एरियामा तपाईँको हाम्रो 14-15 लाख प्लस चाहिँ हुन्छ। तर यो प्राइस गडबड भइरहने हुनाले गर्दाखेरि चाहिँ अलिकति यसमा चाहिँ तपाईँको अलिक कमै हुने हुन्छ, तलमाथि हुने हुन्छ।
तलमाथि हुन्छ।
बजारमा प्रति केजी 350 रुपैयाँसम्म बिक्री हुने बताउँदै आएका लिम्बूले यसको बजार राम्रो भएको बताएका छन्। तर प्राविधिक ज्ञान नहुँदा इन्टरनेटमा हेरेरै उब्जनी गर्दा सोचे जस्तो उत्पादन नहुने बताएका छन्। उनले फलमा लाग्ने किरा लगायत उत्पादन गर्दा आउने समस्याका विषयमा जानकारी नहुँदा समस्या हुने जनाएका छन्।
हरेक कृषकहरूको एउटा समस्या चाहिँ के भने अब सबै कृषकहरू कुनै क्षेत्रको विज्ञ हुँदैन। त्यो विज्ञको लागि चाहिँ अब त्यो उसको लागि जस्तै हामीले ड्रागन फ्रुट खेती गर्दाखेरि चाहिँ अब यसको विज्ञ हामी त परिएन, हामीले त अब हरेक नेट इन्टरनेट साथै अरूले गरेको देखेर हामीले चाहिँ गर्ने हो। तर यसको विज्ञ टोलीहरू जस्तै टमाटो खेती गर्दा टमाटोमा आउने रोगको र समस्याहरू, त्यसको न्यूनीकरण, हरेक कुराको एउटा विज्ञ टोलीहरू चाहिँ अब स्थानीय सरकार नगरपालिकाहरूले चाहिँ खटाइदिए, त्यसको समाधानको उपायहरू चाहिँ गरिदिए चाहिँ हामी कृषक, आम कृषकहरू चाहिँ आभारी हुने थियौँ।
ड्रागन फल स्वास्थ्यका लागि लाभदायी मानिन्छ। यो सिउडी प्रजातिमा पर्दछ। विदेशबाट आउने गरेको ड्रागन पछिल्लो समय नेपालमै उत्पादन गर्न थालिएको छ। सुरुमा यसको खेती दक्षिण अमेरिकाको मेक्सिकोमा भएको मानिन्छ। अहिले यो फल दक्षिण एसियाका देशहरू भियतनाम, फिलिपिन्स, थाइल्यान्ड लगायतका देशहरूबाट नेपाल भित्रिने गरेको छ।